ल आज चाहिँ अर्ग्यानिक सिस्नो र कालो दाल मिसाउँछु ल। हिजो र अस्तिको दिन चाहिँ भिडियो बनाएन, तर सिस्नो र भेन्डी मजाले बनाएर खायो। आज चाहिँ कालो दाल र टक्क परेको कालो दाल पनि यहाँ छ, कालो दाल र यो मिसाउँछु। खानु मिल्छ कि मिल्दैन है, फेरि फुड पोइजन हुने हो कि के हो थाहा छैन, कमेन्टमा लेख्नु ल, नबिर्सिनु ल। फेरि साँझ चाहिँ उत्तानो उत्तानो परेको गरेर खान्छ नि त, बा मिठो हुन्छ कि बा स्वाद पाउँछ कि भनेर क्या। भेन्डीसँग दुई साग खायो नि त, अनि आज कालो दालसँग खाएर हेरौँ भनेर। अनि साथमा चाहिँ पिरो यो ससेज चाहिँ दुई दुईवटा चार चारवटा कतिवटा हुन्छ बनाएर चाहिँ मजाले यसको लगाएर टिमुरको छोप राखेर अलिअलि टक्क टक्क चाट्नु पर्यो। टिमुरको छोप छैन भने चाहिँ अचार नहुँदछ क्या। अनि काइँलीको सिकुटी अचार त सदाबार भइहाल्यो। हिजो अस्ति पनि सुकुटी अचारसँग खाएको, अब आज चाहिँ अलिक ससेज पनि एड गर्नु पऱ्यो। यता चाहिँ सिस्नो पकाउँदैछु, मजाले धुइधाइ गरेर मजाले बनाएँ। भेन्डी पनि राखेँ, भेन्डी कतैतिर छिरेको अलिअलि है। 1 किलो भेन्डी त हो जाबो, त्यही पनि दुई छाक खाइसकेपछि उब्रेको पाप्रेको चार पाँचवटा लगाएँ फेरि हाम्रो मुखलाई है। अनि यहाँ चाहिँ मैले कालो दाल बनाउँदैछु ल, थोरै नुन सुन राखेर यसलाई सिटी लगाउँछु। भिन्न भिन्न बनाउनु पऱ्यो नि त, फेरि एकैचोटि सँगै कुकरमा सिटी लगायो भने त ब्लास्ट होला नि त है। सँग काइँलीको टिमुरको छोपसँगै सिस्नो खाँदा त्यही पनि कालो दाल मिसाएर ल मजाले पकाउँदैछु। निकै बेरसम्म पकाएँ यसलाई पनि लसाइ रहेछ क्या है। भेन्डी र भेन्डीको त दाना दानामा चाहिँ बोक्रा सबै थिचिहालेँ। अब फिर्के लगाउँदा त हुन्थ्यो, तर यो चाहिँ ठुलो भाँडा भएको भएर फिर्केमा उछिटेर जान्छ नि त, त्यहाँबाट प्वाल प्वाल भएकोले मैले यसो थिचेको। यो कालो दाल चाहिँ आफैमा पनि उयो छ क्या, चिप्लो छ, त्यही भएर चाल्दैन। अनि पाकिसक्ने बित्तिकै म यहाँ मिसाउँछु, मिसाएर त्यहाँबाट टक्क परेको लसुन सरी राखेर चाहिँ झानेर च्वाइँ जान्छु। मैले कालो दाल पनि मिसाएँ, त्यो दाल आफैमा पनि चिप्लो छ नि त है। अझै अब केही क्षणसम्म पकाउँछु, अनि त्यस पछाडि चाहिँ यसलाई झानझुन गर्छु खाने खाने बेलामा है त। अझै थिच्छु क्या, जति थिच्यो यति जति माड्यो त्यति राम्रो हुन्छ नि त है। अनि यता चाहिँ मैले टिम्बुर लसुन कुचाएँ, कान्छ मेरो काइँलीको टिम्बुरको छोप। अनि त्यसरी यो अकबरे खोर्सानी लाउँछु 8 9वटा 10वटा जस्तो। अनि थोरै लेमन पनि राख्छु ल यो अचारमा। यो चाहिँ के भन्छ कालो दाल र सिस्नोको साथी। ल हिजो चाहिँ मैले यसैमा लसुन अकबरे खोर्सानी 8-10वटा अनि टिमुर एकै ठाउँ राखेर नझानिकन खाएको लगाएको थिएँ कि हिजो। अनि अस्ति दिन दुईचोटि खाएँ नि त। अब आज चाहिँ झान्छु भनेर चाहिँ यहाँनिर मैले तेल रेडी गर्छु। अब लसुन ससुन पड्काउँछु झ्याम्म पारेर है त। ल अब यो भाँडा चाहिँ कोप्रोमा चाहिँ सजिलो हुन्छ नि त। ल यो चाहिँ तिलको तेल हो, सबै लगाइदिएँ। खास त लसुन त्यत्तिकै काँचै माथि लगाएर झान्दा मिठो हुँदछ कि हुनु चाहिँ, तर दाल लगाएको भएर चाहिँ झानिदिउँ कि भनेर के। त्यो टिमुर चाहिँ भाँडामा पसेको भएर चाहिँ अलिअलि टिमुर तासेको छ है। ल यो भइहाल्यो। ल सिस्नो र दालको साथी है त यो। अलिकति लेमन, थोरै लेमन राखेँ, अलि अमिलो अमिलो मनपर्छ कि फेरि। अनि टिम्बुर लसुनको यो चाहिँ अचार भइहाल्यो होइन, चटनी खुर्सानीको। अनि त्यसपछि यो चाहिँ दाल र यो भयो। अब झान्छु ल यहाँ, यो पनि अब रेडी लगभग भयो। हो ल ब्राउन ब्राउन भयो। यतिकै बाक्लै खाने ल, बाक्लै नै खाने। हिजो पनि अस्ति पनि दिन पनि बाक्लै खाएको, मिठो न मिठो भयो त्यो। ल है, जसरी बनाउँदै हुन्छ तपाईँ हामीलाई सबैलाई थाहा छ है। मैले चाहिँ यसरी बनाएँ आज चाहिँ झानेर, अस्तिको पालि चाहिँ झानेको थिइनँ है। ल अब है कम्ती मिठो हुन्छ त, त कति लपक्क छ, तर नेपाल जस्तो काँडै काँडा त हुँदैन, तर बडो टेस्टी हो टेस्ट। ल ल मजाले है। अब यो झ्याक्की जग्गा त ल लसुनको झोल मेरो ठुलीले छट्ट छोपिहाल्नुपर्छ, सास उडी यसको उयो उडेछ। ल अब चाहिँ खाने ठाउँमा साट साट भेटघाट। हजुरहरू नमस्ते, सम्पूर्णलाई सम्पूर्णलाई नमस्ते।
ल नमस्ते सबैलाई।
ल आज
आज कस्तो होचो भयो जस्तो भएको।
कालो दाल र तिमी बढ्यो होला नि। ल आज चाहिँ कालो दाल र सिस्नो बनाएको है, लपक्क पाक्ने तरिका। अनि झानिदिएको अस्ति र हिजो र अस्तिको दिन खाएको चाहिँ।
हामी चाहिँ अहिले फेरि यतातिर पल्केको छौँ क्या,
अब यो अलि अप्रिल महिनामा खाँदा चाहिँ किरा फटेङ्ग्राहरू हुँदैन रहेछ है, लगाइदिएँ है।
ठिक्क हुने रहेछ।
ठिक्क हुँदो रहेछ। अलिक यसको भोलिपछि अफ सिजन हुँदै गएपछि चाहिँ अनि किरा फटेङ्ग्रा
ल
टन्नै हुँदैछ। आज चाहिँ झानिदिएको ल, अस्तिको पालि चाहिँ कान्छी र मैले अस्ति खाँदाको चाहिँ झानेन।
तर कस्तो मिठो भयो है
लसुन अनि त्यस पछाडि टिम्बुर राखेर, मेरो काइँलीको टिम्बुर राखेर चाहिँ खाएको थियो, मिठो भएको थियो।
टिम्बुरको अचार।
आज चाहिँ दाल लगाएको भएर चाहिँ दाल र सिस्नो है त। ल आम्बो लो है, लु खाइहाल्नु। उही यहाँ भाँडा पनि छ अझै, ऊ त्यहाँ पर। ल सिस्नोको झोल म यता राखिदिन्छु है ल, यसलाई भने यसो राखिदिउँ न यतातिर, यता।
2-3 दिन भएछ यही मात्र खाएको भए।
खाएको बनाउँदै भिडियो बनाएन, तर आजै बनाइयो ल है सिस्नो। अनि यो चाहिँ स्पेसली मेरो काइँलीको सकिन लाग्यो, कान्छीले त नखाइ नखाइ सकियो। टिमुरको छोप भइहाल्यो यो चाहिँ यहाँ लगाएर अब दामी सधैँ खानु न।
के टिम्बुरको कस्तो मिठो हुन्छ, साह्रै मिठो हुन्छ
ल यो चाहिँ बफको उयो मासु लु खाऊ त तिमी, लु खाइहाल त अचार।
बसको अचार।
कान्छीले मेरीले किन नखाएको भने 8-9 किलो थियो कि, अनि किन नखाएको किन नखाएको एकैचोटि सबै खान सकिन्छ नि त। कान्छीले त त्यति साह्रो वास्ता गर्दैन, खोज्दैन, मेरो जिब्रोले साह्रो खोज्छ क्या। तर नभन्दा नि हिजो त कान्छीले खाइदिएर सबै भत्काइसक्यो है कान्छीले खाएको।
हिजो खायो, हिजो खोलेबाट त अब फेरि मुख खोज्यो नि त।
खोलेबाट फेरि सक्यो नि त। ल टिमुर छ।
सुपर। मेरो चाहिँ ससेस है, मेरो चाहिँ होइन दिदीको नै हो हुन त, तर
उसको चाहिँ दाँतले सपोर्ट गरेको छैन कि, हिजो कान्छीले घोप्टा राखेर ठिकै भएछ।
है।
लगाइदिउँ, तर तिमी धेरै लाऊ।
म त त्यत्रो खान्न दिदी।
उसको दाँतले गर्दा मैले चान्स पाएको छु अलिकति। लसुन टक्क परेको।
वाउ, अचार
अब फेरि कान्छी जाँदैछ नि त Nepal, very soon, coming soon होइन कि भेरी सुन जाँदैछ, त्यही भएर अब बोकेर लिएर आउँछ नि त, त्यही भएर खोल्नु थालेको अब चाहिँ।
छाती फुलाएर खान थालेको।
ल एकदम एक्सपेन्सिभ छ अहिले टिकटहरू पनि, के गर्नु है, जानुपर्ने भएको भएर चाहिँ जानुपर्ने भएको छ। ल यो चाहिँ मेरो काइलीकोमा पाउँछ है। ल बफ अचार, तामाको अचार, टिमुरको छोप, यो चाहिँ डल्ले र तामा छ, दामी दामी छ।
डल्ले र तामाको
ल ए दामी छ, निकै थियो अब, तर लगु लगु अब योसँग त एउटा दुइटा तिनवटा दुइटा किचन होला, तर त्यो चाहिँ खाइसकेको है, किचनको दुइटा चाहिँ छैन।
पिरो मनपर्नेहरूलाई त च्वाक।
ल यति चाहिँ ल यता राख्दै खान्छु। ल म खसी खान्छु एउटा, यो पनि खाएर हेरौँ सुँगुरको उसिनेको। ल यहाँ पनि टिमुर र
कस्तो दामी छ यो अचार झन् दामी।
अचार, ल यो पनि है।
दामी।
हामीले चाहिँ तेलमा तारेको भन्दा चाहिँ सकेसम्म उसिनेको मनपर्छ यो ससुरहरू चाहिँ। कति मिठो होला सिसोसँग।
वाह, दामी हो। यस्तो ताली दिदीको अचार चाहिँ हो, यस्तो दालहरू यस्तोहरू हुन्छ नि, अरू तरकारीहरू नभएको बेलामा छ्या
थाहा छैन, बालेको थिएन, बालेको थिएन, बालेको थिएन। ल त्यो अचम्मको होला
त छक्कै पऱ्यो।
सिसोसँग पनि उयो खाने भनेर भन्नु, यस्तो यस्तो खाने भन्नु होला।
के
कतिले सिस्नो खाने बानी छैन भने, आदत छैन भने यस्तो नुनिलो अमिलो मिसाएर अलिअलि गर्नु हामी पनि बानी भयो कि, नभए नेपालमा त्यति साह्रो हामी खाँदैन थियौँ नि, बानी हुँदो रहेछ।
त्यति साह्रो होइन, खाँदै खाँदै मात्रै।
खाँदै थियो, थाहा छैन यस्तो सिस्नो त
मैले त यहाँ आएर खाएको।
थाहा छैन यस्तो स्वाद त। उनीहरू यस्तो के के पिरो अमिलोसँग खाने बानी भएपछि सिस्नो बडो चेतन लाग्दछ। त्यो दाल भेन्डी, वाउ, हामी त फेरि अचम्मको छ नि त। ल यहाँ टिमुरको छोप,
यसरी यहाँ डुबै नराख्नु है प्लिज है। यसो हामी पनि।
ए यहाँ पनि अकबारी खोर्सानी
वाउ, अचार क्या दामी भयो।
पलाउँदा पलाउँदै खाइहाल्नु पर्छ सिस्नो चाहिँ अलिक, सरी एक दिन पछि पहिना पछि ढिलो खायो भने चाहिँ गिरा फटेर हुँदछ धेरै।
एक दुई महिना भन्दा नि अलिक एन्डमा होला हौ दिदी, सकिने सकिने बेलामा क्या नि।
ओइ कुन है कसले त है त्यस्तो केलाउँदा केलाउँदा टक टक होइन, अहिले त के गर्नु पर्दैन।
अलिअलि त अब हेर्न परिगयो उयसमा ग्रिन भेजिटेबलहरूमा, तर पनि उयो अन अफ सिजन त्यो सकिने सकिने बेलामा चाहिँ धेरै आउने होला क्या।
कति मिठो भयो त्यो जिब्रोलाई है। मेरो पालाले पनि भिडियो हेर्नुहुन्छ, कति मनपर्छ होला मेरो पालालाई यो सिस्नो।
धरानमा जानुपर्छ किन्नलाई। अब त पाउँछ होला नेपालमा पनि, सिजन यता भएपछि त्यता नि हुन्छ होला नि।
अकबारी पनि आयो होला। आमा टिमुरको छोप राख्दै डल्ले खोर्सानीको पेस्ट लाउँदा आमा कति मिठो भएको हो। वाउ, मेरो काइलीको सुकुटी बफको अचार
दामी दामी।
यतिखेर मिल्दो रहेछ ल। माग
वाउ, टिम्बुर त यसमा त क्या च्वाक मिल्ने क्या च्वाक।
टिमुर पनि अलिअलि पिरो पिरो खाने बानी भएर यही म त्यसको छोप लाउनु लाउने लाउने चाहिँ, किन मेरो काइलीको त यो तोरीको तेल हुन्छ नि त। लु टिमुरको छोपको
के मिठो के मिठो होइन त।
दामी।
यो त हामीले पहिलोचोटि क्यामेरामा राखेर खान्छौँ काइलीको अचार। 4 प्याकेट त अब त क्यामेरामा खाइसक्यो।
यो पालि ल्याएको चाहिँ
यो पालि पहिलेको त खाइसक्यो। 16-17 किलो जस्तो ल्याइन्छ। हजुर, उसले त त्यति साह्रो खानु खोज्दैन, म त
खानु खोज्दैन भन्दाखेरि पनि म मिठो चाहिँ बेसी लाग्छ। यो यतापट्टिको मेरो दाँत यो उयोहरू यस्तोहरू सुकुटीहरू यो मात्रै होइन, कुकरमा हालेको त्यो सुकुटी खायो भने पनि 3 दिनसम्म 4 दिनसम्म दाँतै कस्तो झिनिन्न भएर आइराख्ने कि।
यो अचार यो उठाइदिनुहोस् पुग्ने हो यो।
यो
अब यसो लाउने नि, थोरै थोरै खाइँदैन नि, अरू भाँडा पनि छ। यस्तो मिठो भएको। अस्ति त झन् साह्रो मैले भने, अघि पनि भने है, लसुन र होइन लरै यस्तो चिउरी आएको के चिप्लो लसुन र टिम्बुर पिसेर अनि अक्कबारे खोर्सानी के सुके खोर्सानी पिसेर स्वाइकी स्वाइलेर कान्छी त उहाँ आउँदा आउँदै एकपल्ट त अब सिस्नो पकायो उसले ढोकाबाट थाहा पाइछ।
मुनिबाट थाहा भएको मैले के बास्ना आयो के बास्ना आयो ठ्याक्क भनिदिएको क्या मैले सुकी गरेर।
मैले माथि सिस्नो पकाउँदै थिएँ, आमा काइलीको त्यो उयो बफ अचार त अहिले पनि काम लाग्यो त गाँठे। नखाने जिन्जीहरूलाई त थाहा हुँदैन है सिस्नो, तर हामी जस्तो बानी गर्नुभयो भने चाहिँ अलिअलि पिरो सिरो राखेर यस्तो राखेर खानुभयो भने त साँच्चै पल्किनुहुन्छ।
जेन्जीहरूलाई चाहिँ थाहा हुँदैन है।
जेन्जीहरूलाई थाहा हुँदैन, मिठो गरेर खाएको छैन नि त। हामीले यसरी बुढासँगलाई बल्ल थाहा पाउँदैछौँ यसको टेस्ट।
कस्तो दामी भएको यो उयो।
डबल
उप्पर अन्त भातभन्दा धेरै तरकारी उयो के अरे सिस्नो।
ठिक छ। म त आँखा मिचेर खानु पऱ्यो काइलीको बफ अचार। तिमीलाई दिउँ?
खानु खानु।
खास त दुईवटा तिनवटा मान्छेले खान्छ भन्छन्।
अब म यसपालि जाँदा नेपाल गएर दाँत बनाएर आउँछु, त्यसपछि चाहिँ हुन्छ कि।
दाँत बनाएर आउने। ओहो
यतापट्टिको दाँत उतो भयो कि मेरो भाँचेको क्या।
ल
अस्ति नैसम्म त बरु ठिक थियो जस्तो लाग्थ्यो, अहिले फेरि बिचको यो त्यो उतो गरेको दाँतै भाँचिए रहेछ। अस्ति पो ब्रस गर्दाखेरि यसो जहिले दुखेको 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 त्यसले साह्रो चिजहरू खाने बित्तिकै दुखिहाल्ने क्या, भरे त्यहाँ साइडकै नरहेछ।
यहाँ त यस्तो त्यो चुचो बनाएको थियो, यहाँ फेरि गएर रेती लगाएको होला।
त्यो लगाएर कति अथवा भयो, नभए त्यतिखेर त म त
दाँतहरू त्यस पिरो त गाह्रो हुन्छ हौ। वाउ, थोरै समयको लागि जाँदैछ, काम छ नि त नेपाल जानलाई, विशेष काम। टिकटहरू कस्तो एक्सपेन्सिभ छ अहिले, किनभने बाटोहरू गन्जङ गुजुङ भएकोले के, बाफ्रे बाफ्रे, लगभग लगभग 3 लाख जस्तो भेट्छ। जानु पर्यो, यस्तो एक्सपेन्सिभ गराङ गुरुङ बाटो। यो अमेरिकाको राष्ट्रपति सरले के गर्नुभएको खै, डोनाल्ड ट्रम्प कि के हो नाम पनि। ल
वाउ,
यदि 3 लाख रुपियाँ तिरेर गएर पनि नेपालमै ल्यान्ड हुनु पाए त हुन्थ्यो नि, फेरि कल त हुँदा त इन्डिया पुरै पो दिन्छ त स्वात्तै पारेर
किन नि इन्डिया पुऱ्याइदिने? अहिले त त्यस्तो आन्दोलन भएन नि त नेपालमा।
हो। नभए त फेरि गाह्रो पनि छ होइन। मेरो काइलीको टिमुरको छोपको रस छिरेकै भातभित्र आँखाले देखिँदैन है, तर जिब्रोले स्वात्तै जिब्रोले पायो। ओहो
कस्तो दामी भयो। वाउ, कुन थोरै खान्छु एकछिन, तपाईँ खानु पहिला।
गुन्द्रुक हो यो भाँडो दिदी, अर्को भाँडो छ।
झानेर होला कति मिठो बनाउनु भएको भयो, एकदम मिठो भएछ।
मिठो लडाइलो छ फेरि। होइन अहिले सिजनको भएर होला कान्छी यो मिठो र मिठो राम्रो रहेछ हौ।
हामीले कन्टिन्यू भयो 3 दिन, योसँग 4 दिन हुन्छ के हो कि 3 दिन हुन्छ कन्टिन्यू खाएको।
3 दिन हो कन्टिन्यू। सुरुमा 3-4 चम्चा घिउ खाने सुरुमा, अगाडि मजा भात मजा मुछेर हिजो चाहिँ त्यसो राखेको, अनि पछि मजाले यसरी नै राखेर स्वाद खास टिम्बुर र यो मात्रै भए पनि हुन्छ नि अचार होइन। हामीले चाहिँ अलिक के के भए जस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या। ल थापा त्यो एक कराई उयो खायो सिसाको, अब यो ल होइन
थोरै दिदी। Bye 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 bye.
Healthy त हो नि हौ।
तपाईँले त्यो झानेर झन् मिठो भएछ कि दिदी।
हिजो त काँचै लगाइदिएको क्या, अक्कबरे खर्सानी टिम्बुर लसुन काँचै पिसेर स्वाट्टै लगाइदिएको।
हामी त नेपालमा हुँदाखेरि त पापा मम्मीलाई चाहिँ पकाएर दिन्थ्यौँ, तर हामीले त कहिले ट्राई उयो नै गरेन है,
थाहा छैन
ट्राई नै गरेन क्या कहिले पनि।
मरै नपर्ने क्या।
पापा मम्मीहरूले पनि तिमीहरूलाई मन पर्दैन नखाई भनेर भन्नुहुन्थ्यो। अनि हामीलाई अलिक दाल सालहरू गुन्द्रुक सुन्द्रुकहरू यताउति बनाउने, पापा मम्मीलाई मात्रै बनाइदिन्थ्यौँ।
चाख्ने चाखना पनि भएन हौ नमन परेपछि।
यसो चाख्ने कस्तो नमिठो भयो जस्तो लाग्ने कि नि,
हो अब यहाँ के छ, तेल पनि लाग्दैन, मसला पनि लाग्दैन, पानीमा चुहाइए पार, पानी चाहिएन पानीमा राखेर उमाल्ने त अनि मन नपर्ने क्या। तर खाँदै जाँदा त मिठो हुन्छ।
त्यही भएर माल पाएर चाल नपाएको भन्ने चाहिँ यस्तै हुँदो रहेछ क्या।
त्यस्तोलाई चाहिँ हामीले भन्छ। अकबरे खर्सानी चाहिँ टिम्बुरको छोपी साइडमा राख्दा त यति भएपछि पुग्दो रहेछ क्या। मसला त यसको त रहेछ।
अचार थोरै खानु, ल थोरै खानु, अँ खानु सोरेर खानु,
भयो खाऊ न, सस खाइछ क्या त्यो त कि म त भयो, म सुकुटी 2-3 म त खान्न सस त भयो।
एक दुई गाँस खानु तपाईँ खानु के?
नाइ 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 भात खाने अलिक थोरै
म खान्न,
ल लगाइदेऊ न कान्छी, म खान्न सुकुटी खान्छ लत्तपत्त हुन्छ। ए फेरि सबै दल्यो भने कस्तो नराम्रो देख्छ नि है। मजाको चिप्लो क्या नि।
पानी पनि नचाहिने, अड्किँदा पनि नअड्किने नि त।
हो त नि, सुतुतुतु छिर्ने।
कस्तो गरेर भनेको छु त।
योसँग हामीले 3-4 खायो। यसरी हामी त अचार त सक्यो त काटे। ल फेरि यति खाऊ है त, खास दुईवटा तिनवटा खानुपर्ने हो है। म त छुएपछि सक्यो क्या, फेरि मिठो भयो, मिठो चाहिँ हुनुपर्छ। छुएपछि सक्यो, खोलेपछि सिद्धियो, यति तल पुगिसक्यो। अहिले पकाउँदा पकाउँदा पनि घोप्टा राखेको नि त।
तर पिरो मनपर्नेलाई अनि टिम्बुर मनपर्नेलाई एकदम पर्फेक्ट ठक्क दाल साल बनायो।
वाउ, यो के अरे सिस्नो बनायो। सिस्नोमा म त धेरै खाएँ यहाँ। यस्तो यस्तो ग्रेभी हुन्छ नि, यस्तो ग्रेभी एक चम्ची थोथोरै लगायो। यहाँ चाहिँ यसमा के छ, तेल मात्रै होइन नि, यहाँ चाहिँ टिम्बुरको रस, त्यहाँ लसुनको रस सबै छ कि मिसेको, मोल्नुपर्छ, सुपर आउँछ।
लसुन अदुवा मिठो छ, त्यस्तो चाम्रो पनि छैन त्यो उयो सुकुटी।
छैन लगभग तिमीले कति भयो यो? तिमी नेपालबाट गएको कति भयो?
3 महिना 3 महिना 3 महिना 4 महिना भयो भनौँ न अहिले।
हँ, यो भर्खर अस्ति मम्मी पापाले पुरा लाउँदा लिएर आएको भयो, अनि पहिला खै अचार
के थाहा तपाईँलाई थाहा होला नि, मलाई पनि सोध्नुहुन्छ।
खाइसक्यो? ए साला, ए
म झन् थाहा के छ थाहा छ त मलाई, मलाई त थाहा छैन।
ऊ त खाँदैन, ऊ त वास्तै हुँदैन उसलाई,
म यो डब्बा कता राख्छु म थाहा पाउँदिनँ।
थाहा पनि उसले खाने वास्तै हुँदैन, माग्दैन पनि। हिजो त माग्दै थिएँ
हिजो त तरकारी नै थिएन नि त, त्यही भएर। अनि यो टिम्बुरको छोप कस्तो मिठो हुन्छ त्यसमा। अनि दिदीले अन्डा अम्लेट बनाएर खाऊ भन्थ्यो, म अन्डा फेरि खान्न क्या, म खान त खान्छु तर बिहानतिर मात्रै खान्छु क्या।
म फेरि एकदमै
भातमा नि कति खानु त नि, बिहानै खाइसकेको थियो नि त, बिहान नखाएको थियो भने त खान्थेँ।
म त हिजो त कति 5वटा अन्डा पाएँ। यसो खाँदा 3टा तार्यो, सुरुमा 3टा उसिनेर खाएर हिँड्यो, मिठो भएको है, तर घिउसँगै लगाएर चाहिँ होइन कि अँ भातमा पहिला
घिउ चाहिँ खायो टन्नै। फाल्टै पहिला मिठो भएको हौ अम्बो। अब यो त एकचोटि क्या त्यो पोलेको मासुसँग नि मिठो हुन्छ होला है।
सिस्नु अब
सरी,
तिमी गएर आऊ, अनि ऊ आउँदा ठिक्क हुन्छ। मलाई कुर्ता सुरुवाल ल्याइदेऊ, मेरो काइली मैले अन्तरी मैले किनिदिइराखेको छ क्या, ल्याउनु नपाएको छ कुर्ता सुरुवाल। अनि राम्ररी बनाएर नि जाने ऊ कहाँ भन्दा
त्यो अस्तिकै स्याउ बुझ्नु न,
स्याउ फेरि हो,
स्याउ भगाइछ अस्तिकै उसमा। खोइ कस्तो भइसक्यो अहिले त, थुप्रो भयो नगयो।
एकचोटि जाने बित्तिकै फेरि जाडो भइहाल्छ, फेरि बोराउने बेला भइहाल्छ। हिजो गएको थिएँ
पलाएछ रुखहरू उयोहरू पत्ता।
त्यहाँ त गइनँ। के मजाको लपक्क भयो लु छुटुमा यो खाइसक्यो धेरै भन्ने खानु म नखानु खानु म अघि पनि मैले खाएँ, अघि डल्लै एउटा खाएँ नि मैले त, अघि तिनवटा खाएँ।
खानु खानु, तपाईँ खान्न? कसम खान्न? मैले पनि खाएन, मैले दुइटा खाएँ नि त।
सुकुटा भक्कु ल
तिम्रो क्या
अब मेरो काइली कता त कति मिठो। यसमा पनि त अब 8-9 किलो ओ मेरी सानतिर 8-9 किलो अचार बनाइदियो यो सुकुटीको।
मेरो दिदीहरूलाई थाहा छैन म आउँदैछु भनेर।
चिकन भिडियो हेरेर थाहा पाउँछ। चिकन 2 किलो, अनि टिमुरको छोप 3 किलो, अनि तामा हुइट डल्ले चाहिँ अलिक धेरै बनाइदियो, अनि त्यहाँबाट खल्पीको अचार पनि है, त्यो चाहिँ अर्डर गरेँ सालदिले। पैसा चाहिँ पैसा त फेरि ला कुरो सुरुवाल पनि किनिदिनु पर्ने तिमीलाई, पैसा चाहिँ दिन्छ नि, अचार पनि खान्छौ भने फेरि दाँत फुसाइदिनु छैन होइन।
पैसा चाहिँ तपाईँ
ल खायो नकल दाँत पनि फुसाइदिन्छ भने मजाले एक टोक्री सबै खाइसक्यो, अनि आधा पनि खाइसक्यो।
त्यति भएको नक्कली दाँत फुस्काइदियो नि त।
मेन चाहिँ यसले ठेल्ने काम गर्छ मेरो काइलीको टिमुरको छोपेको चाहिँ। ल है, को कोलाई चाहिन्छ भने मेरो काइलीको फेसबुक आइडी मार्ट शेर्पा छ, इन्स्टाग्राम, फेसबुक, टिकटक एभ्रिथिङमा त्यहाँनिर चलाउँछ, ठुस गरेर मेसेज गरेर अर्डर गर्नु होला है।
त्यही चाहिँ वाट्सएप नम्बर पनि त्यही छोड्नुभएको छ।
अँ सबै छ है।
टिकटकमा चाहिँ मेसेज नगर्नु होला, किनभने दिदीहरूले हेर्नुहुन्न अरे, टिकटकमा चाहिँ अर्डर लिनुहुन्न अरे। वाट्सएपमा चाहिँ तर बिएम फ्यामिली उयो गर्ने बित्तिकै त्यहाँनिर उहाँहरूको फोन नम्बर वाट्सएप नम्बरहरू त्यहीँबाट लिनु होला।
भाइब्सको सबै आउँछ,
अब
छिटो मिठो क्या। अब टिकटक दिएर त्यो धेरै बिजी भइबस्यो भने त हेरिँदैन है, अब टिकटक कता कता हुन्छ नि त, गरेर तपाईँले चाखेर हेर्नु होला।
त्यति दुःख गरिदिनु होला।
मेरो काइलीको टिमुरको छोप, टिमुरको बफ अचार, एभ्रिथिङ सबै छ पाउँछ त्यहाँ होइन। अनि फेरि साइला काइली कति मिठो छ भनेर खाँदै थियो, थत् मिठो रहन्छ भनेर तपाईँहरूले बन्नुहुन्न भन्नुहुन्न, किनभने बडो मिठो छ है। ल तपाईँसँग अब चाहिँ बिदा भयो, मिठो मिठो अझ झन् यस्तोसँग झन् दामी, अझ बासी भात भयो भने त झन् दामी, पुटेको भातहरूसँग एउटा दुइटा लगायो यस्तो मिल्छ, 2Xसँग के अरे त्यो करेन्ट ररेन्टसँग सबैसँग मिल्छ।
मिठो छ अझै झन् नुडलहरूसँग है। म यसपालि गएर चाहिँ नेपालमा गएर चाहिँ करेन्ट त्यो दिदीहरूले बनाउने स्टाइलले बनाएर खानु पऱ्यो, कस्तो हुँदो रहेछ खै उनीहरूले अर्कै पाराले
कस्तो हुँदो छ, कसरी बनाउँछु उनीहरूले यहाँ? अनि त्यत्रो करेन्ट लिएको त एक्सपायर भएर गइसक्यो होला भित्तामा।
खै हामीलाई त बनाउनु नआएर मिठो नलागेको खै सबैले कति मिठो बनाएर खान्छ सबैले,
खै नुन चर्को नचर्को लागेर हामीलाई त खै एक कार्टुन लिएर आएको थियो, नेपालबाट ल्याएको होइन, यहीँबाट लिएर आएको, यहीँबाट किनेको।
साह्रो मिठो गरेर खान्छ त हौ। अन्त
लु खाऊ त गएर त, डेढ मनपर्छ होइन, तिम्रो दुईजना बसेर खाऊ त। म त नुन कडा न कडा भएर त्यो हामी मनिलो खाने बानी भएर होला, धेरै चर्को भएर त मन नपरेको छ क्या।
त्यो धेरै मसला सबै मसला सोनीलाई आउँछ होला बनाउनलाई,
ल अब कान्छी चाहिँ अब छिटोभन्दा छिटो ल बनाइदियो। ल सोनीले, हाम्रो छोरीले बनाइन्छ।
हामी सोनीलाई बनाउन आउँछ होला।
अँ सोनी बनाइदियो है उसलाई, अब आउने बित्तिकै ल आउँछ, पुऱ्याइदिन्छ कि नेपालतिर कहाँ पुऱ्याइन्छ फेरि, यस्तो गन्डागोल छ प्लेनहरूको,
कति आएको कति आउँदो रहेछ नेपाल पनि भन्छ होला, लिन आउने मान्छे नि हार खान्छ होला।
के को हार खान्छौ अब। तर अलिक त्यो टिकटहरू चाहिँ अलिक महँगो भयो क्या,
मैले उसमा काट्यो नि त, त्यो पनि भयो, प्लस फेरि अलि यो वारले गरेर पनि हो।
अलिक गन्डागोल छ क्या, गन्डागोल छ,
अनि फेरि मैले इमर्जेन्सीमा नै काटेँ क्या, इन्डियाबाट जानु पऱ्यो भनेको, इन्डियाबाट जानु पनि कस्तो महँगो रहेछ, महँगो त होइन अलिक सस्तो रहेछ, तर ट्रान्जिट पनि धेरै चाहिँ धेरै रहेछ।
त्यही भएर है अब जानु हुँदैन इन्डियाबाट तपाईँ
फेरि यहाँबाट फ्राङ्कफर्ट जानुपर्ने, फ्राङ्कफर्टबाट फेरि कहाँ जानुपर्ने, त्यो धेरै उयो क्या ट्रान्जेक्सन धेरै।
ट्रान्जिट, त्यही भएर चाहिँ दुबई हुँदै नेपाल पुग्नुहुन्छ उहाँ दिजु चाहिँ। अनि उहाँ दिजूले आउँदा लिएर आउनुहुन्छ फेरि। अनि फेरि साइल दिजु चाहिँ नजाने भने साइल दिजूसँग पैसा छैन, जानु हुँदैन। उसको चाहिँ अर्जेन्टी छ क्या त्यहाँनिर, के भने घरको ठुला बडा मान्छे रे होइन, अनि डल्ला बडा मान्छे ठुलो रे, अनि उहाँ प्याप्याएर हुँदैछ क्या उहाँ नेपालमा है, उता बजेहरूको साइडमा डेनिसहरूको घरपट्टिबाट। अनि आउनु कि आउनु भनेर उनीहरूले नै इन्भाइट गरिसकेपछि ठुलो मान्छे नगरेर त हुँदैन नि त होइन।
अनि 3 लाख 4 लाख रुपियाँको टिकट भयो भने अब काटेर त जानु पऱ्यो भनेर चाहिँ उहाँ चाहिँ उडेर स्वाइँ जाँदै हुन्छ। मैले चाहिँ नजाउँ नजाउँ भने कि छुट्टी पनि मिलिरहेको थियो। फेरि त्यही पनि कति 12 दिनको लागि, म चाहिँ 1 महिनाको लागि जानु भने कि 2 हप्ताको लागि जानु भनेको 12 दिन। अब 2 दिन त यहीँ बित्छ होला प्लेनभित्रै। अनि 10 दिन, 10 दिन पनि हुन्छ, 5-6 दिन यसो चुस्सो गरेर बसेर चाहिँ आउनुहुन्छ म, त्यति हो। अरू मलाई थाहा छैन, अकबर खर्च नि मेरो कुरा सुरु थियो, त्यतिमा खुसी छु म। ल अब छुट्टौँ ल तपाईँसँग, ल ल भेरी सुन कान्छी पनि आउँदैछ, कमिङ सुन आउँदैछ है त लु।
ल बाई।
नेपाल। ल अब छुट्टौँ ल हजुरहरू, बाई बाई। थाउजन्ड माया चुप्पा, ल बाई बाई।